नमस्कार, म नारायण सापकोटा। आज नेप्से घट्न रोकियो भनौँ, थोरै अङ्कले बढ्यो, 2591मा छ। यो 52 विकमा चाहिँ 26%ले बढेको छ। यो अब भनौँ banking sector 17%, trading 54%, hotel tourism 15%, development bank 35%, hydro power 45%, finance 64%, non life 11.92%, manufacturing production 11.33%, अन्य सेक्टर 25.78%, माइक्रो फाइनेन्स 34.61%, लाइफ इन्सुरेन्स 15.19%, इन्भेस्टमेन्ट सेक्टर 21.91%ले बढेको छ। अब यो 52 विकका आधारमा यो बजार अब 3000 पुगेर तल आएको भए पनि यो 2600 नजिक घुमिरहेको छ। अब यो बजार त यो हिसाबले बुलिस नै हो, तर अब यो बजारको अहिलेको कस्तो देखिन्छ त यसको अलिकति चार्टमा हेरौँ। चार्टमा यसको बोलिन्जर ब्यान्डमा नेप्से चाहिँ यो डेली चार्टमा मिड ब्यान्डभन्दा तल बस्यो भन्दाखेरि राम्रो बुलिस हुनको लागि अप्पर ब्यान्डमा बस्नुपर्ने हुन्छ अनि सामान्य बुलिस मान्न सकिन्छ मिड ब्यान्ड यो जुन ग्रिन लाइन छ त्योभन्दा माथि बसेको अवस्था। अब यहाँदेखि चाहिँ यो साइड वे चल्दै अब अहिले चाहिँ मिड ब्यान्डभन्दा तल आएपछि अलिकति यसले बेरिसनेस देखायो डेली चार्टमा। अब भोल्युम पनि क्रमशः त्यो घटिरहेको छ। आरएसआई पनि 39.70मा छ डेलीमा र विकलीमा यो म्याग्डीको रेखा पनि तल भनौँ न, यो निलो रेखा चाहिँ यो कलेजी रेखाभन्दा तल छ। हिस्टोग्राम पनि यो रातो हुँदा बेरिस हुन्छ र यो जुन भनौँ न रातो सेतो हुँदाखेरि चाहिँ अलिकति बेरिसनेस घटेको अवस्था जस्तो छ। 3 दिनदेखिको चार्टले पनि बेरिसनेस चाहिँ रोकिन खोजेको हो कि सपोर्ट बनाउन खोजेको हो कि जस्तो देखिन्छ। तर अब यो बजार चाहिँ अब को बारेमा त ठ्याक्कै भन्न सकिँदैन, तर यो अहिले अलिकति बेरिसनेस डेली चार्टमा देखिएको छ नेप्से। अब विकली चार्टमा पनि यसरी यस्तो राम्रो बुलिस देखिएर यसलाई आएर मिड ब्यान्डलाई सपोर्ट बनाएको थियो। अब विकली चार्टमा मिड ब्यान्ड भन्दा पनि मिड ब्यान्डमा भन्दा तल आयो भन्दाखेरि यो अहिले अलिकति मिड ब्यान्ड तल आएको, तर यो लोयर ब्यान्डलाई छोएको त छैन, तर मिड ब्यान्डभन्दा तल आएपछि अलिकति बेरिस नै देखिन्छ। भोल्युम पनि विकलीमा पनि घटिरहेको देखिन्छ। त्यस्तै आरएसआई विकलीमा पनि 50.85 छ भन्दाखेरि त्यति बेरिसनेस विकली चार्टले चाहिँ देखाउँदैन। अब यो विकली चार्टमा यो हिस्टोग्राम पनि निलो यो कलेजीभन्दा तल आएको छ, तर यो मिड लाइनभन्दा तल आयो भनौँ न। यो रातो जुन हिस्टोग्राम छ यो चाहिँ बेरिस देखाउँछ भने यो एमएसिडीको यो कलेजी रेखाभन्दा निलो रेखा तल भएपछि अलिकति बेरिसनेस चाहिँ देखाउँछ एमएसिडीले पनि। त्यस कारण अब यसलाई मार्केट चाहिँ यो बुलिस हो, तर 3000बाट तल आएपछि फेरि यो चाहिँ 2600कै वरिपरि घुमिरहेको छ र अब अहिले चाहिँ यसको टेक्निकल साइडबाट यो अलिकति बेरिस देखिएको छ। अब घट्न रोकिनु पनि एउटा डेली चार्टमा चाहिँ यो नेपालको वान वे मार्केटमा चाहिँ यो सकारात्मक हुनसक्छ। अब 3 दिन यो यसरी बसेर अब यसले बियर फ्ल्याग बनाउन खोजेको हो या घट्न खोजेको हो, चाहिँ थप घट्न खोजेको हो, यो चाहिँ अब रोकिएको अवस्थामा फेरि बाहिर आउने सम्भावना रहन्छ, किनभने 3 दिनदेखि यो साइड वेमा बसेको छ मार्केट। अब हुन त यहाँदेखि नै एकचोटि माथि गएर करेक्सन भएपछि अलिकति माथि गएर साइड वेमा बस्यो, तर अब यो पछिल्लो डेली चार्टमा हेर्दा पनि यो साइड वेमा बसिरहेको छ। अब यसको केही जुन यसको प्राइस बढेका केही कम्पनीहरू पनि हेरौँ आज। अब यो 52 रुपियाँले बढेर 580 पुग्यो डिओआरडिआई। डिओआरडिआईको कस्तो देखिन्छ चार्ट हेरौँ। डिओआरडिआई यो डोर्दी खोलाको यस्तो राम्रो क्यान्डल बनाएको छ, बुलिस क्यान्डल हो डेलीमा। आरएसआई पनि 65 पुग्यो। 60 भएपछि हामीले आरएसआईलाई राम्रो बुलिस मान्न सक्छौँ। भोल्युम पनि बढ्यो, भोल्युमले पनि सपोर्ट गर्यो यो वृद्धिलाई। भनौँ तिनवटा क्यान्डल नै बुलिस बन्यो, तर यो पछिल्लो दिनको क्यान्डल चाहिँ आइतबारको क्यान्डल चाहिँ झन् स्ट्रङ बुलिस देखियो। अब यो एमएसिडीले चाहिँ अझ यो ग्रिनमा टर्न भएको छैन, राम्रो बुलिस मानिसकेको छैन यसले। अनि यो के अरे हिस्टोग्रामले राम्रो बुलिस मानिसकेको छैन भने एमएसिडी पनि यो क्रस गरेर माथि गइसकेको छैन। यो एमएसिडी र हिस्टोग्रामले चाहिँ यसलाई बुलिस अझ मानिसकेको अवस्था छैन। तर क्यान्डल हामीले सिधा हेर्दा नि अरू नै केही नहेरी क्यान्डलले 3 दिनको क्यान्डल र यो पछिल्लो दिनको क्यान्डलले नै राम्रो बुलिस देखाएको देखिन्छ यसलाई डेली चार्टमा। अब अर्को विकली चार्टमा हेर्दा पनि यसले चाहिँ यो पहिलाकै मूल्यमा रेसिस्टेन्स कै लेभलमा पुगेको छ। अब यो ब्रेकआउट हुन्छ कि हुँदैन यो चाहिँ अब भन्नु सोमबारको बजार अथवा के अरू केही दिनको बजार हेर्नुपर्ने हुन्छ। यसले यहाँबाट जसरी यस्तो माथि गएर अनि करेक्सन ल्याएर यसरी फेरि माथि जान खोजेको कि DRDI। अब यसलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। र RSI 68 हुनु विकली चार्टमा स्ट्रङ बुलिस पोजिसन हो। अनि एमएसिडीको यो कलेजी रेखाभन्दा निलो रेखा माथि हुनु राम्रो बुलिस पोजिसन हो। एमएसिडी ग्रिन हुनु यो राम्रो बुलिस पोजिसन हो यो विकली चार्टमा। अब यसलाई डेली चार्टमा पनि राखेर हेर्दा RSI 65, एमएसिडीले चाहिँ अझ यसलाई डेली चार्टमा एमएसिडीको रेखा र हिस्टोग्राम दुवैले बुलिस मानिसकेको छैन। तर क्यान्डल हामीले हेर्दाखेरि भोल्युमले सपोर्ट गरेको हेर्दाखेरि र RSI हेर्दाखेरि यो स्ट्रङ बुलिस देखिन्छ DRDI। अब यसपछि अर्को उच्च दरले मूल्य बढेको कम्पनी हेरौँ। यो चाहिँ GVL। GVL कस्तो देखिन्छ हेरौँ। GVL green venture. अब यो ग्रिन भेन्चरले राम्रो यो बुलिस क्यान्डल देखायो, जुन 2 दिन अलिकति बढेको, थोरै थोरै बढेर यसले चाहिँ आइतबार चाहिँ राम्रो बुलिस क्यान्डल देखायो। RSI पनि 61 पुग्यो। हामीले 60 पुगेपछि बुलिस मान्ने आधार राम्रो बुलिस मान्दाखेरि RSI 60 हुनु पनि डेली चार्टमा बुलिस हुन्छ। र यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ। तर एमएसिडीको रेखा क्रस गरेर माथि आएको छ। तर अब यो भनौँ न अब यहाँनिर जस्तो यो राम्रो स्ट्रङ बुलिस त देखाउँदैन एमएसिडीको रेखाले, तैपनि क्रस निलो रेखाले यो कलेजीलाई क्रस गरेर अलिकति माथि आउँदा नि अलिकति बुलिस मान्न सकिन्छ यसलाई, जिभिएललाई, ग्रिन भेन्चर लिमिटेड। अब जिभिएलको विकली चार्टमा हेर्दा पनि यो RSI 55 हुनु भनेको त्यति बुलिस चाहिँ बुलिस मान्न सकियो, तर यो राम्रो बुलिस पोजिसन होइन आरएसआईको। एमएसिडीको रेखा पनि क्रस गरेर यो कलेजीलाई क्रस गरेको छैन निलोले। अब जस्तो यहाँनिर चाहिँ निलोले यसरी क्रस गरेर निलो जब माथि आउँछ एमएसिडीको रेखा, त्यो बेला चाहिँ स्ट्रङ बुलिस मान्न सकिन्छ विकलीमा हेर्दा चाहिँ। तर हिस्टोग्रामले पनि यसलाई बुलिस मानिसकेको छैन र बियरिसनेस घटेको चाहिँ देखाउँछ विकली चार्टमा जिभिएलले, ग्रिन भेन्चरको। अब युएलबिएसएलको चाहिँ 440 रुपियाँले बढ्यो। यसको पनि प्राइस चार्ट हेरौँ। युएलबिएसएल। अब यसलाई हामीले बोलिन्जर ब्यान्डको डेली चार्टबाट हेर्दाखेरि युएलबिएसएल यस्तो राम्रो अप्पर ब्यान्डमा बस्छ जब स्ट्रङ बुलिस हुन्छ। यसको अर्थ प्राइस फेरि 4840 पुगेको छ, यो पक्षलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो प्राइस चाहिँ अब कतिसम्म पुग्न सक्छ, यो बढेको कुन लेभलको, अब योलाई ध्यान दिनुपर्ने हुन्छ। त सर्ट टर्म ट्रेडरहरूले चाहिँ यस्तो बुलिस क्यान्डल देखेपछि यो उपकार लघुवित्त वित्तीय संस्थामा इन्ट्री गरिरहेको, या जहिले पनि प्राइस तलबाट low of the high day, low of the high day बनिरहेको यहाँनिर देखिन्छ र स्ट्रङ बुलिस देखिएको छ यो चार्ट आइतबारसम्मको चार्टमा। तर यसको अर्थ अब यो सधैँ बढिरहन्छ भन्ने पनि हुँदैन। अनि यसको अर्थ फेरि स्ट्रङ बुलिस चार्टमा ले चाहिँ टेक्निकल एनालाइसिसमा के हुन्छ भने यो चाहिँ बुलिस छ है भनिरहेको हुन्छ। अब यो भोल्युम चाहिँ प्राइस माथि गए पनि पछि अघिल्लो दिनको भन्दा भोल्युम त बढेको छ र यहाँ 2 दिन अगाडिको तुलनामा चाहिँ भोल्युम कम नै छ। RSI 86 67 पुगेको छ। यस्तो यो RSI super बुलिस पोजिसन देखाउँछ आरएसआईले। एमएसिडीको रेखाले नि स्ट्रङ बुलिस देखाउँछ र हिस्टोग्रामले पनि स्ट्रङ बुलिस देखाउँछ। अब यो कुन लेभलसम्म बढ्छ भन्ने कुरा चाहिँ अब यो इन्भेस्टर ट्रेडरहरूले बढी यो इन्भेस्टर भन्दा पनि यस्तो स्ट्रङ बुलिस देखेपछि सर्ट टर्म ट्रेडरहरूले चाहिँ इन्ट्री गर्ने हुन्छन्, बाई गर्ने हुन्छन् यो उपकार लघुवित्त संस्थाको। अब यस्तै अर्को हेर्दाखेरि यसको विकली चार्टमा पनि स्ट्रङ बुलिस यसरी देखिन्छ। अब यसको अर्थ अघि नै मैले भने यो प्राइस चाहिँ जहिले पनि माथि नै गइरहन्छ भन्न चाहिँ भनेर हेर्नु पनि हुँदैन। अब यो प्राइस कुन लेभलमा पुगेको छ, कुन खालको कम्पनी हो भन्ने पक्षलाई नि इन्भेस्टरले ध्यान दिनुपर्छ र ट्रेडरले चाहिँ अब यस्तोमा इन्ट्री गर्ने, थोरै केही नाफा निकाल्ने र एक्जिट गरिहाल्ने गर्छन्। ट्रेडरहरूकोले चाहिँ त्यस्तो गर्ने गर्छ। अब यो भोल्युम पनि विकलीमा अघिल्लो 3 हप्ताको तुलनामा अब यो पछि विक पुरानो भएर नि विकलीमा त्यति नदेखियो। RSI 80 देखाउँछ यो।
विकलीमा स्ट्रङ बुलिस हो। यो एमएसिडी रेखा निलोले कलेजीलाई क्रस गरेर माथितिर जानु स्ट्रङ हो। अब यो हिस्टोग्राम पनि यो ग्रिनमा टर्न हुनु स्ट्रङ नै हो। अब स्ट्रङ बुलिस हुनुको अर्थ अघि मैले भनिहालेँ। अब त्यसमा ट्रेडरहरूले इन्ट्री गर्छ, इन्भेस्टरहरूले चाहिँ अब यो होल्ड गर्न लायक हो कि होइन, अब यो सबै पक्षहरू हेर्नुपर्ने हुन्छ। अब यो मैले अघि नै सुरुमै पनि अलिकति राख्नु खोजेको थिएँ। यो कुनै पनि कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्नको लागि मैले यस्तो चार्ट प्रस्तुत गरेको होइन, एउटा सामान्य टेक्निकल एनालाइसिसको रूपमा यो मैले प्रस्तुत गरेको हुँ। अब यो तपाईँले यसैलाई आधार बनाएर कुनै कम्पनीको सेयर किन्ने या बिक्री गर्ने हिसाबले भन्दा पनि एउटा एजुकेसनको लागि अब बोलिन्जर ब्यान्डमा कति स्ट्रङ देखिन्छ, आरएसआई केले के भन्छ, यो हिस्टोग्रामले के भन्छ, यो एमएसिडीको रेखाले के भन्छ, यो भोल्युम भनौँ न मेन कुरा चाहिँ जहिले पनि भोल्युमले सपोर्ट गरेको हुनुपर्छ प्राइस माथि जाँदा, यसले के भन्छ भन्ने एउटा एजुकेसनल प्रयोजनको लागि मात्रै मैले यो भिडियो बनाएको हुँ। अब त्यसपछि जाउँ युएलबिएसएलको हामीले हेरेपछि यो डिओएलटिआईको हेरौँ चार्टमा। डिओएलटिआईको डेली चार्टमा यसले स्ट्रङ क्यान्डल बनायो, भोल्युम बढ्यो, भोल्युमले सपोर्ट गर्यो बढ्दो मूल्य वृद्धिलाई, सेयरको मूल्य, सेयरको प्राइस वृद्धिलाई। आरएसआई पनि 70 पुगेर सुपर बुलिस पोजिसन देखायो। एमएसिडीको रेखाले पनि क्रस गरेर माथितिर दियो, बुलिस देखायो र यो हिस्टोग्राम पनि ग्रिन भएर बुलिस बन्यो। अब विकलीमा जाँदा पनि यसरी यसले चाहिँ हाई हाई बनाउँदै गएको र यो अघिल्लो प्राइसलाई पनि यसले डिओएलटिआईले चाहिँ ब्रेकआउट गर्यो। यहाँनिरको यो high of the low day भएको थिएन, फेरि करेक्सन भएर फेरि यसले हाई माथि गएको छ। अब यो त्यस आरएसआई विकलीमा 73 हुनु स्ट्रङ बुलिस हो, झन् 74 नै भन्नु पनि सकियो 73 68लाई। अनि हिस्टोग्राम पनि बुलिस हो, ग्रिनमा स्ट्रङ बुलिस बढ्दो बुलिसनेस बढेको देखाउँछ। एमएसिडीको रेखा पनि निलो माथितिर भएर क्रस गरेर राम्रो बुलिसनेस देखाएको छ यो विकलीमा पनि, डेलीमा अघि पनि डेलीमा पनि यो बुलिसनेस देखिन्छ। अब त्यसपछि एसएलबिएसएल सामुदायिक लघु वित्त वित्तीय संस्था। अब यसको पनि क्यान्डल यो 3 दिनदेखि स्ट्रङ बुलिस देखाउँछ। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बस्नु राम्रो बुलिस हो। भोल्युम पनि क्रम 3 दिनदेखि यो बढेर यो बढ्दो प्राइसलाई सपोर्ट गर्यो। आरएसआई 70 पुग्यो, स्ट्रङ बुलिस पोजिसनमा बस्यो। अनि एमएसिडीको रेखा क्रस, निलो रेखा क्रस गरेर माथितिर स्ट्रङ बुलिस देखायो र हिस्टोग्रामले पनि बुलिसनेस देखायो। अब यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा यसरी बस्नु स्ट्रङ बुलिस पोजिसन हो। जस्तो यहाँनिर हेर्न सकिन्छ, जब यो बोलिन्जर ब्यान्डको अलिकति त्यो दिन करेक्सन भएको भने यो अप्पर ब्यान्डमा बसेपछि प्राइस चाहिँ क्रमशः माथि गएको छ। अब आरएसआई विकलीमा पनि 78 छ। भोल्युम चाहिँ बरु यो 3 दिनदेखि अलिकति तिन दिन अगाडिको तुलनामा चाहिँ कम घटेको छ। प्राइस माथि गए पनि भोल्युम चाहिँ घट्न थालेको छ। आरएसआई स्ट्रङ छ, बुलिस छ। अब यो एमएसिडीको रेखा निलो यसरी क्रस गरेर यस्तो स्ट्रङ बुलिस पोजिसनमा छ। हिस्टोग्राम पनि यो राम्रो बुलिस पोजिसनमा छ। अब यसलाई विकली र डेलीमा हेरिसकेपछि अब जाउँ आरएचजिसिएल। यसको नि यो अप्पर ब्यान्डमा बस्नु, यो विकलीमा भन्दा पहिला डेलीमा हेरौँ। अप्पर ब्यान्डमा बसेको छ डेलीमा नि यो मिड ब्यान्डलाई अलिकति तल आएर सपोर्ट बनाएर माथि गयो। अनि भोल्युम चाहिँ 3 दिनदेखि जस्तो यो यहाँ पछिल्लो 3 दिन हेर्ने प्राइस माथि गएको छ र भोल्युमले पनि सपोर्ट बढ्दै गएर सपोर्ट गरेको छ। आरएसआई 72 पुगेको छ, हिस्टोग्राम ग्रिन भएर बुलिस भएको छ। अनि यो एमएसिडीको रेखाले पनि यसरी क्रस गरेर माथितिर स्ट्रङ बुलिस पोजिसन देखाउँछ डेली चार्टमा राप्ती हाइड्रो पावरको आरएचजिसिएल। यो विकलीमा पनि अप्पर ब्यान्डमा यसरी बसेको छ। अब यहाँ सबै प्राइसहरू ब्रेकआउट गरेर माथि बसेको छ। विगतका सबै प्राइस सेयर प्राइसलाई ब्रेकआउट गर्दै माथि बसेको छ। अब यो भोल्युम चाहिँ को चाहिँ अब यसको अलिकति वृद्धि बढ्ने अनि फेरि अलिकति करेक्सन आउँदा घट्ने अनि फेरि बढ्ने गरेर यस्तो हेर्न सकिन्छ विकलीमा। अब यो 71 86 हुनु विकली बुलिस यो आरएसआईको स्ट्रङ बुलिस पोजिसन हो। अब यो एमएसिडीको रेखा पनि स्ट्रङ बुलिस पोजिसनमा छ र हिस्टोग्राम पनि स्ट्रङ बुलिस पोजिसनमा छ। अब यो आरएचजिसिएल पछि बिएचएल बिएचएलको यसको डेली चार्टमा हेर्दाखेरि डेली चार्टमा यो यस्तो स्ट्रङ बुलिस पोजिसनमा यो बेला बस्यो भने अनि त्यो करेक्सन भयो, यसलाई सपोर्ट लेभल लोवर ब्यान्डलाई सपोर्ट बनायो, फेरि माथि गयो, फेरि लोवर ब्यान्डलाई सपोर्ट बनायो र फेरि माथि गएको छ। भन्दा यो विगतको प्राइसलाई ब्रेकआउट गरिसकेको त छैन, तर यो अलिकति यो दुई दिनको क्यान्डल भनौँ, अब तिन दिन रातो क्यान्डल भए पनि यो अलिकति माथि नै बसेर राम्रो अलिकति बुलिसनेस देखाएको छ यसले। आरएसआई 55 भएको यो स्ट्रङ बुलिस पोजिसनमा छैन डेली चार्टमा। भोल्युम चाहिँ यो केही दिनको अगाडिको भन्दा बढेको छ सन्डेको सन्डे। अब यो एमएसिडीको रेखा जुन छ यो तलतिर आएको छ, यसले क्रस गरिसक्यो, अलिकति माथि आउनु खोजेको छ। यो कलेजीलाई चाहिँ यो निलोले क्रस गरिसकेको छैन। अनि हिस्टोग्राम पनि रातोबाट यो व्हाइटमा परिवर्तन भएर बियरिसनेस घटेको देखाउँछ, तर यस्तो ग्रिन भएर यसले बुलिसनेस देखाइसकेको छैन डेली चार्टमा बिएचएललाई। अब यसलाई यो अप्पर ब्यान्ड विकली चार्टमा पनि यस्तो अप्पर ब्यान्डमा गएर करेक्सन भएर अब अलिकति माथि जान खोजेको हो कि भन्ने देखिन्छ। यसले चाहिँ अब जस्तो यो 3 दिन अगाडिको क्यान्डल भन्दा चाहिँ यो माथि गएर गएको छ। यो लास्ट एउटा लास्ट भन्दा को भन्दा 3 दिनको क्यान्डललाई आधार बनाउँदा चाहिँ यो अघिल्लो लास्ट मूल्य घटेको डेको प्राइसभन्दा अलिकति माथि गएर यसले चाहिँ यसलाई अब बुल फ्ल्याग भनौँ न। अब यो यसरी माथि गएपछि अलिकति करेक्सन आउनुलाई बुल फ्ल्याग भन्थ्यो। अब यो फ्ल्यागभन्दा चाहिँ तलै आयो, तर यो क्यान्डलले चाहिँ यसले यो बेरिस क्यान्डललाई चाहिँ यो 3 दिनको क्यान्डलले खाइदिएको छ भनौँ न। त्यस कारण यो अलिकति बुलिस देखिन खोजेको हो कि भन्ने देखिन्छ। तर स्ट्रङ विकलीमा चाहिँ आरएसआई स्ट्रङ बुलिस पोजिसनमा छ, भोल्युम 3 हप्तादेखि घटेको छ। अब यो जुन कलेजी रेखा लाई चाहिँ निलो रेखाले क्रस गरेर माथितिर गएको छ। यो जुन हिस्टोग्राम ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ। अब यो त्यति स्ट्रङ बुलिसमा पोजिसनमा यो देखिँदैन, तर यसको प्राइस जुन उच्च दरले बढेका केही कम्पनीको हेर्दा 24 रुपियाँ 70 पैसाले बढेर 7%ले बढेको यो देखिन्छ। अब केही उच्च दरले यहाँ प्राइस घटेका यस्तो यसलाई नै याद गर्नुपर्ने हुन्छ। जस्तो अघि मैले बढेका देखाएँ भने अब घटेको एएनएलबी एउटा यो घटेको कसरी अब यो प्राइस चाहिँ 450 रुपियाँले एकैचोटि घटेको छ, यो घटेको पनि हेरौँ एएनएलबीको। अब यसको यो जसरी प्राइस माथि गएको छ आत्मनिर्भर लघु वित्त संस्था एनएलबीको यसरी माथि गयो, अब केही समय यो करेक्सन भयो र फेरि यो माथि गएको छ। अब यो चाहिँ कुन लेभलसम्म जान्छ, प्राइस कुन लेभलसम्म ठिक हो ठिक हो भन्ने कुरा चाहिँ ट्रेडरले याद गर्नुपर्ने हुन्छ। इन्भेस्टरले चाहिँ अब यो एकदमै उच्च दरले माथि गएको कम्पनीको चाहिँ अलिक कमै होल्ड गर्छन्। अब ट्रेडरहरूले चाहिँ बढ्न थाले किनिहाल्छन् र घट्न थाले बेसी बिक्री गरिहाल्छन्। त्यस कारण उच्च दरले यो घटेको जस्तो कम्पनीहरूलाई याद गर्नुपर्ने। जस्तो एनएबिबिसीको हेरौँ, जुन चाहिँ एनएबिबिसी, अब एनएबिबिसीको नि यस्तो यसरी माथि गयो, अब 4 हप्तादेखि यो तल आएको छ, यसरी प्राइस घटेको छ। अब डेली चार्टमा पनि यस्तो माथितिर गएर यो चाहिँ लोयर ब्यान्डमा आएको छ। यो बुलिस यस्तो बुलिसनेस बसिरहेको, अब यो चाहिँ मिड ब्यान्डभन्दा बोलिन्जर ब्यान्डको तल आएको छ। आरएसआई पनि 40मा आएको छ, हिस्टोग्राम पनि बेरिस देखिएको छ। अब यो एमएसिडीको रेखा पनि क्रस गरेर यसरी त बेरिसनेस देखाएको छ। आरएसआई 40मा हुनु, अब भोल्युममा चाहिँ बरु त्यति फरक देखिँदैन। यो बुलिस नै यहाँनिर चाहिँ अलिकति छ, नत्र त्यति धेरै भोल्युम चाहिँ यो पछिल्लो दिनमा नि यो प्राय रातो क्यान्डल भएको दिनमा पनि भोल्युम त्यति फरक 3 दिनदेखि हेर्ने भने देखिँदैन। तर पछिल्लो दिनको हेर्दा नि यो अब यसै तल आइरहेको छ। अनि यसमा चाहिँ जब प्राइस घट्न थाल्छ ट्रेडरहरूले इन्ट्री गर्न रुचाउँदैन वान वे मार्केटमा। अब नत्र टु वे मार्केट हो, घटे पनि कमाउने सर्ट सेल गर्ने व्यवस्था हो भने चाहिँ अब यसमा सर्ट सेलरहरू यस्तो क्यान्डलहरू बनेपछि बढ्ने हुन्थ्यो। अब यसमा चाहिँ नोक्सानी कम गर्ने मात्रै हो नेपालको मार्केटमा, सर्ट सेल हुने घट्दा कमाउने मार्केट नभएको हुनाले यसमा चाहिँ अब भनौँ नोक्सानी कम गर्नको लागि सेल गर्ने गर्छन्। अब यो 2 दिनको क्यान्डल चाहिँ ग्रिन बन्यो, अब यो एउटा क्यान्डल फेरि तल आयो, यसले यहाँ सपोर्ट बनाउन खोजेको हो कि भन्ने अनुमान गर्न सकिन्छ, तर यसले बेरिस नै देखाएको छ। त्यस कारण अब यो बढिरहेको छ, ओहो यो त यहाँनिर त अब अघि मैले बढेको देखाएँ, अब यो त यस्तो राम्रो छ क्यान्डल यहाँनिर हेर्दाखेरि त चार्ट टेक्निकल एनालाइसिसले यहाँनिर आरएसआई चाहिँ 74 83 हुँदा एकदम बुलिस मान्यो, होइन। अब यो अब यहाँनिर पनि यहाँनिर जस्तो अब अप्पर ब्यान्डमा यसरी बसेर गयो, करेक्सन भयो, फेरि माथि गयो, करेक्सन भयो, फेरि माथि। अब अहिले चाहिँ सर्लक्कै यसले बेरिस नेस देखाएको छ यो एनएबिबीसीले। अब यो यसलाई नै कुनै पनि उसले चाहिँ मूल्य सधैँ बढिरहन्छ, एकदमै जहिले पनि बढिरहन्छ र जति नै पुग्छ भन्ने हुँदैन भन्ने कुरा चाहिँ ट्रेडर इन्भेस्टरले याद गर्नुपर्ने हुन्छ। अब यो चार्ट चाहिँ मैले शुद्ध एजुकेसनल प्रयोजनको लागि हो। यो कुनै कम्पनीको मूल्य घटोस् बढोस्, किन्नुहोस् बेच्नुहोस् भन्नको लागि र मूल्यमा प्रभावित पार्नको लागि मैले यो भिडियो बनाएको होइन। तपाईँहरूले यसलाई चाहिँ एउटा एजुकेसनल प्रयोजनको लागि मात्रै लिनुहोला र आफ्नो अध्ययन यो प्राविधिक विश्लेषणदेखि अनि कम्पनीको आधारभूत विश्लेषण अन्य पक्षहरू सबै अध्ययन गरेर मात्रै बजारमा लगानी गर्नुहोला। सेयरको मूल्य बढ्छ भन्ने मात्रै हुँदैन, सधैँ त्यो घट्छ पनि। र अब यो कुनै कम्पनी त मूल्य एकदमै बढिरहेको छ, जहिले पनि बढिरहन्छ भन्ने सोच्नु हुँदैन। त्यो मूल्य जुन बेला जुनसुकै कारणले घट्न पनि सक्छ, लगानी डुब्नु पनि सक्छ भन्नेतर्फ याद गर्नुपर्ने हुन्छ। आजको भिडियोमा मैले यो आइतबारको उच्च दरले सेयर मूल्य बढेका केही कम्पनी, उच्च दरले सेयर मूल्य घटेका केही कम्पनीको चार्ट प्रस्तुत गरेँ। अथवा अहिलेको बजारको अलिकति समग्र अध्ययन गर्दा बजार साइडमा बस्न खोजेको हो कि नेप्से भन्ने कुरा अघि मैले राखेँ। अब यसले चाहिँ अब केही दिनदेखि केही दिनलाई डेली चार्टमा हेर्दा नि नेप्से साइडवेमा छ भने के विकली चार्टमा पनि केही समयदेखि यो साइडवेमा नै देखिन्छ। 3000 पुगेर करेक्सन भएपछि 2442लाई छोएर माथि गयो, 3000 पुगेर 2442मा आयो, त्यसपछि माथि गएको नेप्से चाहिँ फेरि अघिल्लो तहलाई ब्रेकआउट गर्न सकेको छैन। भनौँ न पुरानो त 3200 हो भने अब अहिले पछिल्लो बुलिसनेस देखिँदैन, 3000 कटेको नेप्से त्यो तहमा पुग्न सकेको छैन। यो भिडियोमा हेर्दा नेप्से अहिले स्ट्रङ के अरे बुलिस, राम्रो बुलिस छ भन्ने अवस्थामा देखिँदैन चार्टमा हेर्दाखेरि। अब यो बोलिन्जर ब्यान्डमा पनि अहिले फेरि अन्तिममा पनि म राख्न चाहन्छु। यो डेली चार्टमा यो लोयर ब्यान्डमा यसरी बस्यो नेप्से, भोल्युमको तह घट्यो, आरएसआई 39मा आएर यसले चाहिँ बेरिसको जोनमै आइसक्यो आरएसआई। एमएसिडीको रेखा पनि यो चाहिँ निलो रेखा यसरी तल छ, अनि यो हिस्टोग्राम पनि यो बेरिसनेस घटेको भनौँ न यो रातोबाट व्हाइट रेडमा टर्न भएर बेरिसनेस घटेको देखाउँछ, तर यो बुलिस पोजिसनमा छैन। कुनै पनि प्राविधिक साइडले नेप्सेलाई बुलिस पोजिसनमा देखाउँदैन। अब विकलीमा हेर्दाखेरि पनि मिड ब्यान्डभन्दा तल हुने, आरएसआई 50 हुने, 50 हुनु भनेको चाहिँ फेरि बेरिस जोनमा आइसकेको होइन यो विकलीमा हेर्दा, र एमएसिडीले क्रस गरेर तल भए पनि एकदमै चरम बेरिस यो लेभलको तहमा चाहिँ आइसकेको होइन, र हिस्टोग्रामले पनि चाहिँ एकदमै बेरिस देखाउँछ। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूको सुझाव कमेन्टको अपेक्षा गर्दछु। नमस्ते।